अब समाचार विस्तारमा। लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री जन्मजय तिमल्सिनाले कार्यान्वयन नहुने बजेट शीर्षकमा राख्नुको कुनै औचित्य नभएको स्पष्ट पार्दै योजनामुखी र परिणाममुखी बजेट निर्माणमा जोड दिनुभएको छ। लुम्बिनी प्रदेशको प्रशासनिक केन्द्र राप्ती उपत्यका देउखुरीमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री तिमल्सिनाले यस्तो बताउनु भएको हो। उहाँले बजेट निर्माण गर्दा केवल कागजी योजना बनाउने प्रवृत्तिले विकास प्रक्रियालाई कमजोर बनाउने भन्दै व्यावहारिक र कार्यान्वयन योग्य कार्यक्रमहरूलाई मात्र प्राथमिकता दिनुपर्ने धारणा राख्नुभयो। आफू मन्त्री बनेदेखि नै हरेक बजेटको प्रभावकारी कार्यान्वयनमा केन्द्रित रहेको बताउनु भएको छ। मन्त्री तिमल्सिनाले विगतमा बजेट विनियोजन भए पनि कार्यान्वयन नहुँदा विकासका लक्ष्यहरू अधुरै रहने गरेको उल्लेख गर्दै अब त्यस्तो अवस्था दोहोरिन नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले बजेट खर्च हुन नसके अर्को आर्थिक वर्षमा सोही शीर्षकमा बजेट नआउने पनि स्पष्ट पार्नुभयो।
यदि यो बजेट यसपालिबाट कार्यान्वयन हुँदैन भने यो शीर्षक अर्कोचोटि आउँदैन, यो अर्कोचोटि यो शीर्षक चाहिँ आउँदैन। र मैले मेरो मन्त्रालयमा भनेको छु, आज मुख्य सचिवज्यू भएको कारणले मैले प्रश्न भन्नुपर्छ, जुन मन्त्रालयमा चाहिँ बजेट ल्याप्स जान्छ र कार्यान्वयन हुँदैन, म आएको पनि दुई कार्यकाल भयो तर कार्यान्वयन हुँदैन, त्यो कार्यान्वयन नहुने बजेट हामीले राख्नु औचित्य छैन।
गैर सरकारी संस्था महासंघ लुम्बिनी प्रदेशको समन्वय तथा सहकार्य युनिसेफ र कालिका स्वावलम्बन सामाजिक केन्द्रको प्राविधिक सहयोगमा लुम्बिनी प्रदेश सामाजिक विकास मन्त्रालयले आयोजना गरेको लुम्बिनी प्रदेशभित्रका शिक्षा, महिला, बालबालिका, अपाङ्गता र ज्येष्ठ नागरिकको क्षेत्रमा प्रदेश तथा स्थानीय तहसँगको समन्वय एवं साझेदारीमा कार्यक्रम कार्यान्वयन गरिरहेका गैर सरकारी संस्थाहरूसँगको अन्तर्क्रियामा बोल्दै राष्ट्रिय योजना आयोग लुम्बिनी प्रदेशका उपाध्यक्ष डाक्टर दिल्लीराज अर्यालले योजनाबद्ध विकासका लागि तथ्याङ्कमा आधारित निर्णय आवश्यक रहेको बताउनुभयो।
त्यसको कतिको नतिजामुखी कतिको परिणाममुखी दुईटा कुरा हुन्छन्। हेर्नुहोस्, नतिजामुखी भनेको आफ्नो उद्देश्य अनुकूलका लक्ष्य प्राप्ति गर्न सकियो सकिएन भने नतिजामुखी भयो कि भएन। परिणाममुखी भनेको के हो भन्दाखेरि हामीले गरेको इन्भेस्टमेन्ट त्यो नतिजासँग मिल्यो कि मिलेन।
सामाजिक विकास मन्त्रालयका सचिव दिवाकर भण्डारीले अध्यक्षता तथा सामाजिक विकास मन्त्री जन्मजय तिमल्सिनाको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा बोल्दै मुख्य सचिव कृष्ण प्रसाद काफ्लेले विकासका कार्यक्रमहरूलाई प्रभावकारी बनाउन र पारदर्शी जवाबदेहिताको आवश्यकता रहेको बताउनु भएको छ। उहाँले गैर सरकारी संस्थाहरूलाई सरकारको साझेदारका रूपमा हेर्नुपर्ने धारणा राख्दै साझा लक्ष्य हासिल गर्न सहकार्य अपरिहार्य रहेको उल्लेख गर्नुभयो।
52 जति संस्था यो छुटिया पनि हुन सक्ला होइन, अहिलेसम्म रिपोर्टिङ भएका संस्था त होला। अनि हाम्रो चाहिँ यी बिचमा कहिलेकाहीँ स्कुलहरू छुटिरहेको हुन्छ नि त, त्यस्तै यहाँ नन रिपोर्टिङ पनि होला नि त होइन, कति संस्थाहरू आफ्नै हिसाबले पनि भइरहेको होला। यो अब यसको त प्रकृति उही नै हो होइन, नेपाल सरकारको भनौँ नेपालको कानुनअनुसार यहाँहरू अब केन्द्रमा पनि दर्ता भएर होइन समाज कल्याण परिषदसँग आबद्धता हुन्छ, त्यसपछि विषयगत सङ्घीय मन्त्रालयसँग यहाँहरूको कहिलेकाहीँ एमओयु हुन्छ।
कार्यक्रममा मन्त्रालयका वरिष्ठ शिक्षा अधिकृत बेगम केसी र गैर सरकारी संस्था महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष सुशीला बेलबासीले आफ्नो प्रस्तुतिकरण राख्नु भएको थियो। उहाँहरूले प्रदेशमा सञ्चालन भइरहेका विभिन्न कार्यक्रमहरूको अवस्था, चुनौती र सम्भावनाबारे जानकारी गराउनु भएको थियो। कार्यक्रमको सञ्चालन मन्त्रालयकी वरिष्ठ महिला विकास अधिकृत सम्झना सुवेदीले गर्नुभएको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभएको छ।